राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले पार्टीभित्र व्यक्तिगत स्वार्थ र संकुचित चिन्ता त्यागेर मबाट हामीमा रूपान्तरण हुन पार्टीका नेता तथा कार्यकर्तालाई आह्वान गर्नुभएको छ। रास्वपाको पहिलो ऐतिहासिक महाधिवेशन प्रक्रिया अन्तर्गत जिल्ला अधिवेशनका अवसरमा आज एक शुभकामनामा सन्देश जारी गर्दै उहाँले अधिवेशन र महाअधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र नभएर पार्टीको अनन्तकालीन जीवन विधि, पद्धति, अभ्यास र स्वास्थ्य परम्परा निर्माण गर्ने ऐतिहासिक अवसर भएको बताउनुभएको छ। सभापति रवि लामिछाने पार्टीको सर्वोपरि हितका लागि हरेक तहमा सक्षम, इमान्दार र जनमैत्री नेतृत्व आवश्यक रहेको उल्लेख गर्दै संसद सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधिहरू अपनाएर नेतृत्व चयन गरिनु नै रास्वपाको संस्कार भएको स्पष्ट पार्नुभयो। पार्टीलाई उन्नत लोकतान्त्रिक शक्ति बनाउने लक्ष्य दिएको बताउनुहुँदै उहाँले विचार मात्र नभएर शैली, व्यवहार र राजनीतिक संस्कार पनि उन्नत हुनुपर्नेमा जोड दिनुभयो। पुरानै सोच, शैली र प्रवृत्ति बोकेर हामी नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न सक्दैनौँ, सन्देशमा भनिएको छ। स्थापना कालमा सीमित दायरामा सहमतिका आधारमा बाँडिएका तदर्थ जिम्मेवारीलाई स्थायी मापन मानेर पदोन्नतिको अपेक्षा राख्ने वा योगदानको हिसाब किताब खोज्ने प्रवृत्ति पार्टी जीवनका लागि हितकर हुँदै 4 वर्षकै अवधिमा यस्तो प्रवृत्तिले जरा गाड्न खोज्नु चिन्ताको विषय भएको भन्दै उहाँले यसलाई समयमा सच्याउनु पर्ने बताउनुभयो। पार्टी जिम्मेवारीमा रहेर भविष्यमा संसदीय अवसर प्राप्त गर्ने आशयले नेतृत्वका लागि मरिहत्ते गर्ने प्रवृत्ति पनि कहिलेकाहीँ देखिएको उल्लेख गर्दै सभापति लामिछानेले यस्ता प्रवृत्तिलाई अधिवेशनमै लोकतान्त्रिक प्रक्रियाबाट न्यूनीकरण गर्नु आजको आवश्यकता भएको औँल्याउनुभयो। रास्वपा आजको अवस्थामा आइपुग्नु केवल केही व्यक्तिको योगदानले नभई सबैभन्दा माथि मतदाताको विवेक र पार्टीका सम्पूर्ण सदस्यहरूको समर्पणले सम्भव भएको उहाँले भनाइ छ। पुराना साथीहरूले बनाएको जग्गामा नयाँ पुस्ताको ऊर्जा र सक्रियताको पार्टीको यात्रा यहाँसम्म आइपुगेको उहाँले उल्लेख गर्नुभयो।
यस्तै यस्तै ताजा समाचार र महत्त्वपूर्ण अपडेटहरूका लागि हाम्रो च्यानल सागयानलाई सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, धन्यवाद।